रवि लामिछानेलाई हाम्रो उजुरीले कारवाही भएको भन्ने त मलाई जानकारी पनि थिएन। हामीले रविलाई हाल्न खोजेको होइन। रवि लामिछाने कानुनबाट उन्मुक्ति पाउने बाटोमा पुगिसके अथवा कानुनले उसलाई छोड्न पर्ने बाध्यता बढिसकेको थियो।
उहुँ, उहुँ।
हामीले हालेको उजुरी चाहिँ रवि लक्षित होइन, रवि हाम्रो सहकारीसँग जोडिएका पनि होइनन्, रविलाई थुन्नेको हाम्रो उजुरीले भनियो, तर हामीले रविलाई उजुरी हालेका होइनौँ। हामीले केवल बचत रकम फिर्ता मागेका हौँ। नारायण पहराईजी त पछिल्लो समय मिडियाहरूमा पनि आएर बोलिसक्नु भएको छ। उहाँको कुरा चाहिँ के रह्यो भने हामीले अलग प्रसङ्गमा मुद्दा हालेका थियौँ, हाम्रो उजुरी चाहिँ सहकारीलाई थियो, तर हाम्रो उजुरी देखाएर रवि लामिछानेलाई कारवाही गरियो, यो चाहिँ न्यायोचित भएन।
हजुर। हजुर।
रविलाई कारवाही गर्नभन्दा अगाडि हामीले तपाईँहरूको मुद्दाको उसमा रविलाई पक्राउ गऱ्यौँ भन्दा पनि भनेन, जानकारी समेत नदिई रविसँग हाम्रो मुद्दाको दुरुपयोग गरियो भन्न उहाँहरूले त भनिराख्नु भएको छ। उहाँहरूको आशयलाई अझ स्पष्टसँग भन्ने हो भने त अरू उहाँहरू त हाम्रो उजुरीको आधारमा सरकारले राजनीतिक दलहरूले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध साध्यो भन्न उहाँहरूले त बयानै फेरिसक्नुभयो। बचत फिर्ताको आग्रह बाहेक पनि कुनै व्यक्ति विरुद्ध किटानी जारी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जारी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा सत्यतथ्यता छैन। करिब करिब 6 महिनाभन्दा बढी समय भयो, खोइ त रविले कति खाए कति निकाले त?
उहुँ,
यदि त्यो गर्न नसकिने हो भने त रविलाई किन बेकारमा दुःख दिएको त? यो त यति बेला जनताको बिचमा, जनताको कठघरामा, न्यायिक कठघरामा उभ्याइएको छ, तर जनताको कठघरामा त सरकार पनि छ, न्यायालय पनि छ, जनताले पनि अब्जर्भ गरिरहेको छ, विश्लेषण गरिरहेको छ, अनुसन्धान गरिरहेको होला, जनताले पनि आफ्नो ढङ्गबाट विश्लेषण गरिरहेको होला।
उहुँ,
त्यो हुनाले जनताको नजरबाट न्यायालय र सरकारप्रति अलिकति तितोपन बढ्दै गएको छ। मौका यही हो भाइ, ठोकिहाल भनेर रविलाई फसाउने भन्दा अरू उपलब्धि यहाँ भएको देखिएन।
उहुँ।
न चाहिँ सहकारी पीडितलाई सान्त्वना दिएको छ, न बचत रकम फिर्ताको सुनिश्चितता भएको छ।
हजुर।
के गर्यो त सरकारले आजसम्म? यो चाहिँ गम्भीर प्रश्न हो क्या। यदि ल रविलाई थुनेर पैसा फिर्ता आउने भए त पैसा फिर्ता गर्नु पर्ने त, भइसक्यो त, 7-8 महिना भइसक्यो।
हजुर।
खोइ त जीवी राई अहिलेसम्म पक्राउ गर्न नसक्ने, रवि लामिछानेले पैसा खायो भन्न आरोप लगाउने, खोइ त 1 रुपियाँ झिक्न सकेन, यति पैसा रविले खायो यतिबाट फिर्ता हुनुपर्छ भन्न खोइ त सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्न सकेको।
उहुँ।
कानुनी प्रक्रियामा चाहिँ सबुत र प्रमाण हेरिन्छ। सबुत र प्रमाण भनेको चाहिँ दोषी आफैले मात्र गरेको हुन्छ भन्ने होइन, कसैले उसको विरुद्धमा देखिने प्रमाणहरू क्रिएट गरिदिन पनि मिल्छ क्या।
हजुर। उहुँ।
त्यो हुनाले रविको विरुद्धमा त्यो किसिमका कामहरू भएको पनि हुन सक्ला। रविको विरुद्धमा उजुरी परेकै होइन रहेछ त।
हजुर।
यदि रविको विरुद्धमा उजुरी परेको भए उनलाई थुन्न हुन्थ्यो र रविको विरुद्धमा उजुरी नै नपरेको कारण पीडितहरूले रवि हाम्रो दोषी होइन भनिरहँदा उनी छुट्न पर्ने हो नि त, छोड्न पर्यो नि त।
उहुँ।
यो त केवल सरकारवादी मुद्दा मात्र होइन त, जो पीडित हो उनले स्पष्टसँग भनिसके हामीलाई पीडित बनाउने पीडक चाहिँ रवि होइन भन्न भनिसकेको अवस्था छ त।
हजुर।
त्यो हुनाले एकहोरो ढङ्गबाट सरकारले रविलाई एकहोरो खेद्नुले चाहिँ फेरि सरकारको नियतमाथि गम्भीर प्रश्न उठ्छ, अदालतको न्यायिक प्रक्रियामाथि गम्भीर प्रश्न उठ्न सक्छ।
हजुर। उम्। हजुर।
पीडितले रवि लामिछाने हाम्रो पीडित होइन, हाम्रो पीडक होइन भनिरहँदाखेरि उनलाई लक्षित गरेर हामीले मुद्दा हालेकै होइन भनिरहँदा सञ्चालक समिति सबै छोडेर रवि लामिछानेलाई देखाएर यही हो तेरो दोषी, तेरो सहकारीको अरबौँ रुपियाँ ठग्ने चाहिँ यही हो भनेर देखाउनु त सरकारको पनि त नियतमाथि प्रश्न उठ्ने अवस्था रह्यो नि त।
उहुँ। उहुँ। हामीसँग समसामयिक विषयमा कुरा गर्नको निम्ति सञ्चारकर्मी सुमन श्रेष्ठ हुनुहुन्छ। सुमनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
यति बेला रवि लामिछानेको चर्चा एकदमै चलिरहेको छ। पछिल्लो समयमा रविको मुद्दा सर्वोच्चमा पुगेर रोकिने अवस्था बनेको छ। तपाईँ एक सञ्चारकर्मी भएको नाताले यसलाई कसरी हेर्नु भएको छ?
रवि लामिछानेको आजसम्म तेस्रो पटक लगातार उनको पेशी रोकियो। विशेष गरी सर्वोच्चका माननीय भनौँ सम्माननीय न्यायाधीशज्यूहरू, न्यायमूर्तिहरूले हेर्न नमिल्ने भनेर उनको मुद्दालाई रोकेको यो तेस्रो पटक हो।
हजुर।
अब यति बेला न्यायालयप्रति विभिन्न किसिमका तर्क वितर्कहरू पनि हुन थाले। अब रवि लामिछानेसँग जोडिएको मुद्दा भएको कारण चाहिँ राजनीतिक दबावको आधारमा यो मुद्दालाई हेर्न नमिल्नेमा राखियो भन्ने किसिमका आशयले पनि धेरैजनाले आलोचना गरिराख्नु भएको छ। तर मलाई त्यस्तो चाहिँ लाग्दैन। अब जुन ढङ्गबाट अगाडि जानुपर्ने त्यो ढङ्गबाट मुद्दा अहिले अगाडि गइराखेको छैन कि भन्ने आशंका चाहिँ हामी सञ्चारकर्मीहरूलाई पनि पैदा भएकै हो।
हजुर।
तथापि रवि लामिछानेको चाहिँ मुद्दा हेर्न नमिल्नेमा पर्नै नहुने भन्ने होइन, किनभने उनी एक भिआइपी हुन्, एक साधारण नागरिक मात्र होइनन् नि त। उनी त अहिलेको अवस्थामा पूर्व उपप्रधान तथा गृहमन्त्री हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीको केही समय अगाडिसम्मको सभापति हुन्।
हजुर। हजुर।
अहिले उनलाई जुन किसिमको आरोप लागेको छ त्यहाँ स्वार्थ बाँझिने अवस्था रह्यो भने अथवा न्याय प्रणालीमा कसै दुवै कारणले या रविलाई सपोर्ट होला भन्ने ढङ्गबाट पनि र कोही रविको विरोधमा अथवा त्यो किसिमको मान्छे छ भने स्वार्थ बाँझिएला भन्ने ढङ्गबाट सही र सत्य तथ्य न्यायिक आदेश फैसला नआउला भन्ने ढङ्गबाट पनि पहिला एकचोटि केसलाई हेरिसकेको, सुनवाई गरिसकेको अथवा रवि लामिछानेसँग कुनै न कुनै ढङ्गबाट सकारात्मक र नकारात्मक कुनै पनि ढङ्गबाट जोडिएको न्यायमूर्तिहरू छ भने उहाँहरूले हेर्न नमिल्ने भन्ने खालको हुँदो रहेछ।
हजुर।
र आज पनि त्यस्तै भएको छ। विशेष गरी अस्ति पनि हेर्न नमिल्ने भएको थियो। विशेष गरी केही समय अगाडि रविको तर्फबाट कानुन व्यवसायी जो लड्नु भएको थियो उहाँ अहिले सर्वोच्चको के भन्छ न्यायाधीश हुनुहुन्थ्यो, उहाँले त्यो हुनाले रविको पक्षबाट बहस गरिसकेको भएर उहाँले हेर्न नमिल्ने भन्ने भयो।
हजुर।
आज भने चाहिँ केही समय अगाडि पूर्व डिआइजी छविलाल जोशी जो रविसँगै सहकारी ठगी प्रकरणमा नाम मुछिएको छ, उहाँ पनि यो केसमा जोडिएको र उहाँको पनि सँगै मुद्दा लगाउ भएको कारण एकैचोटि मुद्दाको पेशी भएको कारण आजको पेशीमा चाहिँ छविलाल जोशीको र रवि लामिछानेको जहाँ परेको थियो, जुन इजलासमा परेको थियो, त्यो इजलासमा चाहिँ यसभन्दा अगाडि नै छविलाल जोशीको बहस पनि भइसकेको हुनाले पनि यो केसलाई हेर्न नमिल्नेमा राखियो।
हजुर।
आज न्यायमूर्तिहरूले यो केसलाई हेर्न नमिल्ने भन्ने ढङ्गबाट राखियो। त्यो हुनाले आज पनि त्यो ढङ्गबाट चाहिँ यसलाई खासै ठुलो इस्यु विवादको रूपले हेर्नभन्दा पनि न्यायिक प्रक्रियाको रवि लामिछानेको विरुद्धमा पनि फैसला आउला भन्ने ढङ्गबाट पनि सचेत भएको जस्तो देखिन्छ।
हजुर।
स्वाभाविक नै हो जस्तो लाग्छ मलाई त।
रविलाई मुद्दा हाल्ने नारायण पराई र अर्का व्यक्ति गीता आचार्यले पछिल्लो समयमा बयान फेर्ने अवस्था आयो नि, यसले रविको मुद्दालाई के कस्तो असर पर्ला कि नपर्ला कि के छ यसमा?
अब हुन त उहाँहरू मात्रै चाहिँ यो केसको जाहेरीकर्ता होइन। यदि उहाँहरू मात्रै जाहेरीकर्ता हुनुहुन्थ्यो भने रवि लामिछाने कानुनबाट उन्मुक्ति पाउने बाटोमा पुगिसके अथवा कानुनले उसलाई छोड्न पर्ने बाध्यता बढिसकेको थियो। तर उहाँहरू मात्रै जाहेरकर्ता नभएको कारण चाहिँ उहाँलाई थुनिएको। विशेष गरी म भर्खरै गीता आचार्यजीको केही समय अगाडि उहाँले लेख्नुभएको स्ट्याटस, उहाँले गर्नुभएका कमेन्टहरू म हेर्दै थिएँ। उहाँले भन्नुभएको रहेछ, म पनि सुप्रिम सहकारीको बचतकर्ता हो, उजुरीकर्ताको सूचीमा मेरो पनि नाम आएको थाहा पाउँदा आश्चर्यचकित भएको छु।
हजुर।
मैले अलिअलि दैनिक बचत गरेको थिएँ, त्यसैले आफ्नो रकम फिर्ता पाइन्छ कि भनेर निवेदन दिएकी थिएँ। तर यहाँ त कुनै व्यक्ति विशेषलाई उजुरी हालेको होइन, कसैको नाम नै दिएर हालेको पनि होइन र मलाई कुनै आधिकारिक ठाउँबाट कुनै जानकारी समेत आएको छैन। तर उजुरीकर्ताको नाम लिस्टमा मेरो नाम कसरी जोडिन पुग्यो, कृपया जानकारी र निष्पक्ष छानबिन गरियोस् भनेर उहाँले छानबिनको माग गर्नुभएको छ। विशेष गरी यो रवि लामिछाने लक्षित स्ट्याटस उहाँले लेख्नु भएको थियो। रवि लामिछानेको पक्ष अथवा विपक्षमा मैले लेखेको होइन अथवा उजुरी हालेको होइन भन्ने उहाँको थियो। यहाँसम्म कि उहाँले के भन्न खोज्नुभयो भने रवि लामिछानेलाई हाम्रो उजुरीले कारवाही भएको भन्ने त मलाई जानकारी पनि थिएन, हामीले रविलाई हाल्न खोजेको होइन भन्ने उहाँको रह्यो। त्यसै गरी अर्का नारायण पराईले पनि केही दिन अगाडि सामाजिक सञ्जाल फेसबुकमा लेख्नुभएको थियो, रवि लामिछाने, उहाँको म जस्ताको तस्तै मैले स्ट्याटस यहाँ वाचन गरेर पनि सुनाउँछु दर्शकहरूलाई। रवि लामिछाने विरुद्ध मैले जाहेर दिएकै छैन। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको कैयौँ बचतकर्ता मध्ये म पनि एक हुँ। सहकारीको बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो, व्यक्ति लक्षित थिएन बचत भन्यो र इलाका प्रहरी कार्यालय बुटोलमा उजुरी दिएँ। मेरो उजुरी केही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायण बहादुर पहराई समेतको जाहेरीमा वादी नेपाल सरकार भनेर रूपन्देही जिल्ला अदालतबाट मुद्दा पनि चलाइयो। बचत फिर्ताको आग्रह बाहेक पनि कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले नै किटानी जाहेरी दिएको जसरी प्रचार गरिएकै छ। यो प्रचारमा सत्यतथ्यता छैन भनेर उहाँले लेख्नुभएको छ। लामो स्ट्याटस लेख्नुभएको छ, त्यसको केही हिस्सा हो यो।
त्यसो भए त रविलाई मुद्दा हाल्ने नारायण पराई र गीता आचार्यले त आरोप मात्रै लगाएको रहेछ नि, उहाँहरूले त रविको नाम लिएर मुद्दा हालेकै रहेनछ त।
त्यही त उहाँहरूको भनाइ चाहिँ अब नारायण पहराईजी त पछिल्लो समय मिडियाहरूमा पनि आएर बोलिसक्नु भएको छ। उहाँको कुरा चाहिँ के रह्यो भने हामीले अलग प्रसङ्गमा मुद्दा हालेका थियौँ, हाम्रो उजुरी चाहिँ सहकारीलाई थियो, तर हाम्रो उजुरी देखाएर रवि लामिछानेलाई कारवाही गरियो, यो चाहिँ न्यायोचित भएन।
हजुर।
रविलाई कारवाही गर्नभन्दा अगाडि हामीले तपाईँहरूको उसमा रविलाई पक्राउ गऱ्यौँ भन्दा पनि भनेन, जानकारी समेत नदिई रविसँग हाम्रो मुद्दाको दुरुपयोग गरियो भन्न उहाँहरूले त भनिराख्नु भएको छ। उहाँहरूको आशयलाई अझ स्पष्टसँग भन्ने हो भने त अरू उहाँहरू त हाम्रो उजुरीको आधारमा सरकारले राजनीतिक दलहरूले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध साध्यो भन्न उहाँहरूले त बयानै फेरिसक्नुभयो। त्यो हुनाले यदि सरकारमा अलिकति इमान छ, इज्जत छ, प्रतिष्ठा छ र नैतिकता छ भने रवि लामिछाने छुटिसक्थे। हुन त अब यी दुई मात्र गीता आचार्य र नारायण पहराई मात्र जाहेरकर्ता होइनन्, त्यो हुनाले पनि सरकारले रविलाई तत्काल छोड्न पर्छ भन्न मिल्दैन होला अथवा छडिहाल्ने अवस्था छैन। तर नैतिक हिसाबले हेर्ने हो भने अरूको मुद्दालाई पनि एउटै, सबैको एउटै उजुरी हो, सबैले गरेको उजुरी एउटै हो। त्यही हुनाले दुईजनाको प्रतिनिधित्व गर्दै सबैको उजुरीको चाहिँ दुरुपयोग भएछ भन्न चाहिँ भन्न सकिने अवस्था रह्यो। किनभने उहाँहरूले त हाम्रो मुद्दाको दुरुपयोग गरियो, रवि लक्षित थिएन, हाम्रो त सहकारीको बचत रकम फिर्ताको लागि थियो भनेर भनियो। रविलाई समातेर थुनेको पनि गत कार्तिकदेखि उनी कानुनी कठघरामा छन्, विभिन्न जिल्लामा समातियो, कार्तिकको सम्भवतः 2 गते समातिएको थियो।
हजुर।
त्यो हुँदै गर्दा करिब करिब 6 महिनाभन्दा बढी समय भयो। खोइ त रविले कति खाए कति निकाले त? यदि त्यो गर्न नसकिने हो भने त रविलाई किन बेकारमा दुःख दिएको त? यो त यति बेला जनताको बिचमा, जनताको कठघरामा, न्यायिक कठघरामा उभ्याइएको छ, तर जनताको कठघरामा त सरकार पनि छ, न्यायालय पनि छ, जनताले पनि अब्जर्भ गरिरहेको छ, विश्लेषण गरिरहेको छ, अनुसन्धान गरिरहेको होला, जनताले पनि आफ्नो ढङ्गबाट विश्लेषण गरिरहेको होला। त्यो हुनाले जनताको नजरबाट न्यायालय र सरकारप्रति अलिकति तितोपन बढ्दै गएको छ। त्यो हुनाले अहिलेको अवस्थामा चाहिँ रवि लामिछानेलाई केही हदसम्म यो जुन मुद्दामा प्रमुख उजुरीकर्ता भनेका नारायण पहराईकै बयानले पनि रवि लामिछानेलाई फसाउनको निम्ति चाहिँ उहाँहरूले गरेको उजुरी, सहकारीलाई गरेको उजुरी रवि विरुद्ध प्रयोग गरियो भन्ने चाहिँ देखिएको छ अहिलेको अवस्थामा।
हजुर। जस्तो कि पीडितले बयान चाहिँ रासोपाको दबाब अथवा प्रभावले फेरियो भन्ने जमात पनि त छ, के भन्नुहुन्छ यसमा? त्यस्तो सम्भावना कतिको छ?
होइन, अब त्यो त सरकारले विश्लेषण गर्ने कुरा हो, जनताहरूले त विश्लेषण गरिराखेका छन्, उहाँहरूले स्पष्टसँग भनिराख्नु भएको छ। यदि कुनै रासोपाको नेता कार्यकर्ताले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा डराएको, धम्क्याएको अथवा रवि लामिछानेको कोही निकटले धम्क्याएको हो भने जसले आरोप लगाएको उनीहरूले सार्वजनिक गर्न सक्नुपर्छ, पुष्टि गर्न सक्नुपर्छ।
हजुर।
तर मलाई त्यस्तो लाग्दैन, किनभने यो केस कसैलाई धर्काउने धम्क्याउन पर्ने आवश्यकता छैन। किनभने संसदीय जुन सहकारी छानबिनको निम्ति, सहकारी ठगीको अथवा सहकारीको विषयमा छानबिन गर्नको निम्ति बनेको संसदीय छानबिन समितिले पनि स्पष्टसँग भनिसकेको छ। सूर्यबहादुर थापाजी जो त्यसको संयोजक हुनुहुन्थ्यो, उहाँले विभिन्न टेलिभिजन अन्तर्वार्ताहरूमा गएरै भन्नुभएको छ, प्रत्यक्ष रूपले कुनै पनि सहकारीमा रवि लामिछानेको संलग्नता देखिएन।
हजुर।
सहकारीबाट जीवी राईले ल्याएर खातामा हालिदिएपछि त्यो पैसाको व्यवस्थापन चाहिँ रवि लामिछानेले गरेको देखियो भनेको मात्रै हो। त्यो हुनाले अब रवि लामिछानेलाई सहकारीमा जोडिँदै नजोडिएको व्यक्तिलाई उजुरीको गलत दुरुपयोग गरिएको हो। यदि सम्भावना हुन्थ्यो भने त्यो जुन सहकारीको सानो पाइला लगायतका सहकारीको विषयमा बुटोलबाट राखिएको छ कारागारमा, अब त्यसमा यदि सरकारले ठोस कदम चलाउने हो, यदि न्यायिक छानबिन गर्ने हो भने सञ्चालक समिति कहाँ कहाँ छ, सञ्चालक समितिका जीवी राई कहाँ छ, त्यो पैसा कहाँ कहाँ गएर लगानी भएको छ, कसले चलाएका छन्, कुन कुन क्षेत्रमा लगानी भएको छ, त्यो फिर्ता ल्याउनेतिर ध्यान दिनुपर्छ र त्यो बेचेर हुन्छ, असुल उपर गरेर हुन्छ, बचतकर्ताको बचत रकम फिर्ता गर्नतिर जानु पर्थ्यो। तर अहिलेको अवस्थामा सरकार सबै काम गर्दैछ तर बचतकर्ताको बचत फिर्ता नहोस् भन्ने ढङ्गबाट जाँदैछ।
हजुर।
अब उहाँहरूले अब रवि जस्तो नयाँ पुस्ताका राजनीतिक दलहरूलाई अब अलिकति डाउन गर्नको निम्ति, यिनीहरू पनि त बदमासै हुन् नि भन्न देखाउनको निम्ति अवसर चाहिएको थियो।
हजुर।
रविको नाम मुसियो, अब त्यसमा त्यही सहकारीबाट आएको पैसा लगानी भएर टिभी खोलिएको देखियो, त्यसको सञ्चालक टिभीको एउटा म्यानेजिङ डाइरेक्टरको रूपमा रवि देखियो, मौका यही हो भाइ ठोकिहाल भनेर रविलाई फसाउने भन्दा अरू उपलब्धि यहाँ भएको देखिएन। न चाहिँ सहकारी पीडितलाई सान्त्वना दिइएको छ, न बचत रकम फिर्ताको सुनिश्चितता भएको छ।
हजुर।
के गर्यो त सरकारले आजसम्म? यो चाहिँ गम्भीर प्रश्न हो क्या। यदि ल रविलाई थुनेर पैसा फिर्ता आउने भए त पैसा फिर्ता गर्नु पर्ने त, भइसक्यो त, 7-8 महिना भइसक्यो, खोइ त जीवी राई अहिलेसम्म पक्राउ गर्न नसक्ने, रवि लामिछानेले पैसा खायो भन्न आरोप लगाउने, खोइ त एक रुपियाँ झिक्न सकेन, यति पैसा रविले खायो यतिबाट फिर्ता हुनुपर्छ भन्न खोइ त सरकारले त्यो प्रतिवेदन सार्वजनिक गर्न सकेको त्यो पनि भएको छैन।
हजुर।
त्यो हुनाले यो चाहिँ कहीँ न कहीँ रवि लामिछानेबाट पैसा फिर्ता गराउने उद्देश्यले भन्दा पनि राजनीतिक प्रतिशोध हो कि भन्ने जनताको आशंका छ। त्यो हुनाले अब यसलाई यसै भन्न सकिने अवस्था चाहिँ छैन अहिलेको अवस्थामा।
जस्तो कि एकपछि अर्को सुनवाईमा रविको मुद्दा हेर्न नमिल्नेमा राखिँदा अहिलेसम्म 3 चोटि भयो उहाँको मुद्दा हेर्न नमिल्नेमा राख्दा रासोपाका समर्थकले अदालती प्रक्रियामाथि पनि औँला उठाउँदैछन् नि, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
मैले यो विषयमा सम्भवतः सुरुवातमा पनि भने, एक हिसाबले हेर्ने हो भने कन्टिन्यू लगातार रूपमा तेस्रो पटक रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा पर्यो।
हजुर।
अब यो रविको मात्र मुद्दा होइन, वैशाखको 8 गते रवि लामिछाने पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि दर्ता गर्नुभएको थियो।
हजुर।
त्यसै गरी त्यसभन्दा अगाडि नै पूर्व डिआइजी र रवि लामिछानेको बिजनेस साझेदार पनि भनौँ, गोर्खा मिडिया नेटवर्कका सञ्चालक मध्येका एक छविलाल बन्जाडे जोशीले पनि सर्वोच्चमा मुद्दा हालेको थियो।
हजुर। हजुर।
दुवैको मुद्दा एउटै भएको कारण अब सबै ठाउँमा एउटै प्रकृतिको अथवा एउटै केससँग जोडिएको मुद्दा छ भने अलग अलग व्यक्तिले दर्ता गरे पनि सँगै राखिन्छ, सुनवाई गर्न सजिलो होस् भनेर लगाउमा राखिन्छ। त्यो हुनाले उहाँहरू दुवैजनाको छविलाल जोशी र रवि लामिछानेको मुद्दा लगाउमा छ अहिले, दुवै मुद्दा इन्टरकनेक्टेड छ। त्यो हुनाले रवि लामिछानेको मुद्दा हेर्न मिलेन भने छविलाल जोशीको नि रोकिने भयो कतिपटक, छविलाल जोशीको हेर्न नमिल्ने भयो भने रविको पनि नमिल्ने अवस्था हुने भयो। मैले यहाँलाई सुरुमा पनि अवगत गराएँ। अब रवि लामिछानेलाई अल्मल्याउनको निम्ति मात्र होइन क्या, रवि लामिछानेलाई न्याय होस् भन्ने ढङ्गबाट पनि यो स्वाभाविक हो। एकचोटि हेरिसकेको अथवा रवि लामिछानेसँग मित्रता भएको अथवा दुश्मनी भएको व्यक्तिले हेरिदियो भने, मित्रता भएको व्यक्तिले हेऱ्यो भने गल्ती नै भए पनि छुटकारा दिने अवस्था रह्यो। अलिकति मनमुटाव भएको दुश्मनी भएको व्यक्ति हो भने ऊ निर्दोष छ भने नि उसलाई दोषी देखाउने गरी आदेश फैसला गर्ने अवस्था रह्यो। त्यो हुनाले रवि लामिछाने अथवा यो केससँग जोडिएको कुनै न कुनै ढङ्गबाट सम्बन्ध जोडिएको व्यक्तिहरू छ भने उनीहरूले यो केस हेर्न नमिल्ने भनेर कानुनी ढङ्गबाट राखिन्छ, हेरिन्छ।
हजुर।
त्यो हुनाले यसमा न्यायालयको बदनाम गर्न पर्ने आवश्यकता छैन।
हजुर।
रविलाई अन्याय गर्नको निम्ति होइन, रविमाथि अन्याय नहोस् भन्नको निम्ति चाहिँ यो भएको हो भन्ने लाग्छ।
हजुर।
धेरै लामो समय नजाला, केही दिनमै अब अर्को सुनवाईमा हुनसक्छ, रवि छुट्ने आदेश आउन सक्ला। यही नै हो मसँग भएको जानकारी चाहिँ।
पीडितले बयान फेर्दा पनि रवि नछुट्नुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? पीडितले बयान दिएर होइन, उहाँहरूले बयानलाई फेर्दा पनि, अनि यसलाई चाहिँ राजनीतिक प्रतिशोध वा न्यायालयमाथि राजनीतिक हस्तक्षेप भन्न सकिएला त?
अब म एकजना सञ्चारकर्मी भएको हुनाले न त मैले न्यायालयप्रति औँला उठाउन सक्छु, न चाहिँ यसलाई राजनीतिक प्रतिशोध भनेर स्पष्ट भन्न सक्छु। तर एक हिसाबले हेर्ने हो भने काहीँ न काहीँ राजनीतिक दबाब, प्रभाव र चलखेल चाहिँ यो केसमा छ, यसमा कुनै शङ्का छैन।
हजुर।
किनभने रवि लामिछाने आफै पार्टी स्थापनाको 6 महिना 7 महिनामा 21-22 सिट जितेर संसदमा प्रवेश गर्ने व्यक्ति र उनी गृहमन्त्री भएर केही महिना गृहमन्त्री चलाउँदै गर्दा एकदम चर्चामा रहेका कामहरू गर्ने र ठुला ठुला फाइलहरू खोल्छु भन्दै ठुला ठुला व्यक्तिहरूको भान्सासम्म पुग्ने कोसिस गर्ने व्यक्ति भएको कारण रविमाथि राजनीतिक प्रतिशोध भएन होला अथवा कसैले उनीमाथि बदला लिन खोजेन होला भन्न पनि सकिने अवस्था रहेन।
हजुर।
तर पनि त्यसमा अदालतको प्रयोग भयो, अदालतको दुरुपयोग भयो भन्न चाहिँ मैले भन्न सक्दिनँ, त्यो नहुन सक्छ।
हजुर।
अदालती प्रक्रियामा पनि काहीँ कतै उनलाई फस्ने ठाउँ उनीबाट भएको हुनसक्छ अथवा कसैले त्यो प्लान्ट गरेको पनि हुनसक्छ। किनभने कानुनी प्रक्रियामा चाहिँ सबुत र प्रमाण हेरिन्छ। सबुत र प्रमाण भनेको चाहिँ दोषी आफैले मात्र गरेको हुन्छ भन्ने होइन, कसैले उसको विरुद्धमा देखिने प्रमाणहरू क्रिएट गरिदिन पनि मिल्छ क्या।
हजुर।
त्यो हुनाले रविको विरुद्धमा त्यो किसिमका कामहरू भएको पनि हुन सक्ला, मैले यसै भन्न सकिने अवस्था होइन। तर राजनीतिक प्रतिशोध होइन पनि भन्न सक्दिनँ। जुन बयान फेरेर पनि किन छुटेन भन्ने कुरा छ, मैले सुरुवातमा पनि भने, हुन त उहाँले हालेको मुद्दा फरक अर्थमा थियो।
हजुर।
अब प्रहरीले पनि आफ्नो काम देखाइहालौँ नि त, सरकारको पनि समर्थन अहिलेको अवस्थामा एक हिसाबले हेर्ने हो भने योभन्दा अघिल्लो आइजिपी साहब जो हुनुहुन्थ्यो उहाँको कार्यकालदेखि नै के देखिएको छ भने केही समय अगाडि उहाँले नै सायद बसन्त थापा के हुनुहुन्थ्यो, जे होस् योभन्दा अगाडिको आइजिपी जो हुनुहुन्थ्यो प्रहरी सङ्गठनको प्रमुख, उहाँले नै सरकारको अगाडि, मन्त्री परिषदको बैठक अगाडि, संसदीय बैठक अगाडि नै गएर रवि लामिछानेको विरुद्धमा मैले विभिन्न जिल्लामा फोन गरेर बुझिसकेँ, छानबिन गरिसक्यौँ, हाम्रो सङ्गठनले गरिसक्यो, रवि लामिछाने दोषी देखिने कुनै पनि ठाउँमा कुनै पनि तथ्य, आधार र प्रमाण देखिएन हजुर भन्न उहाँले बोल्नु भएको थियो। त्यसै गरी सरकारी वकिल महान्यायाधिवक्ताको कार्यालयले पनि त्यही ढङ्गबाट विज्ञप्ति निकालेको थियो, क्लिन चिट दिएको थियो। रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण भेटिएन, उजुरी भेटिएन, उनको संलग्नता देखिएन भन्यो। त्यसभन्दा पछि संसदीय छानबिन समितिले पनि त्यही ढङ्गको व्याख्या गर्यो। अनि अचानक रवि लामिछानेलाई पक्राउ गर्नुले र पक्राउ परिसकेपछि पछिल्लो समय उजुरीकर्ता भनिएका, जो मुख्य उजुरीकर्ता भनिएका नारायण पराई, गीता आचार्य लगायतका व्यक्तिहरूले नै हामीले हालेको उजुरी चाहिँ रवि लक्षित होइन, रवि हाम्रो सहकारीसँग जोडिएका पनि होइनन्, रविलाई थुन्नेको हाम्रो उजुरीले भनियो, तर हामीले रविलाई उजुरी हालेका होइनौँ, हामीले केवल बचत रकम फिर्ता मागेका हौँ भन्ने उहाँहरूको रह्यो। यो हुँदै गर्दाखेरि सरकारले र प्रहरीले, विशेष गरी प्रहरीलाई काम देखाउन पर्ने बाध्यता पनि छ। अब एउटा पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई कठघरामा ल्याएर, कानुनको दायरामा ल्याएर कारवाही गर्न सकियो भन्ने त प्रहरीको दबाब रहित हुन्छ, प्रभाव रहित हुन्छ, निष्पक्ष हुन्छ भन्न प्रमाण देखाउनलाई योभन्दा ठुलो अवसर अर्को थिएन। त्यो हुनाले अब सरकारले पनि समर्थन गरिराखेको छ, केही तथ्यहरू पनि भेटिएका छन्, त्यसलाई मलजल गरेर अलिअलि उजुरी पनि आइहालेको छ, त्यसमा काहीँ कतैबाट रवि जोडिएको जस्तो देखिएको छ, यही हो मौका, यसलाई थुनिहालौँ, कारवाही गरिहालौँ भन्ने ढङ्गबाट प्रहरी प्रस्तुत भएको पनि हुन सक्ला। काहीँ न काहीँ राजनीतिक प्रतिशोधभन्दा पनि अब प्रहरीले पनि काम देखाउने जोसमा अथवा सरकारले पनि अब ठुला व्यक्तिहरूलाई पनि त कानुन लाग्छ भनेर देखाउनको निम्ति पनि यो गरेको हुन सक्ने अवस्था चाहिँ रह्यो, रविलाई थुनेको हुन सक्ने अवस्था रह्यो। यसमा यस्तै भनेर अदालतलाई त दोष नलगाउँ, तर पनि यहाँनिर राजनीतिलाई त्यो ढङ्गबाट क्लिन चिट दिन सकिने अवस्था पनि छैन, यो चाहिँ स्पष्ट हो। तर रवि छुट्छन् भन्ने मलाई लाग्छ अझै पनि।
अब उजुरी हाल्नेले पनि रविलाई लक्षित गरेर हालेको होइन रहेछ, अनि घरिघरि मुद्दा पनि हेर्न नमिल्ने गरिराखेको छ। त्यसो भए के होला त, रवि छुट्ला नि त?
मैले अघि पनि भने नि, अब यदि सरकारमा न्यायालयमा यदि सही ढङ्गबाट न्यायिक निरूपण हुने हो भने रविको विरुद्धमा उजुरी परेकै होइन रहेछ त।
हजुर।
यदि रविको विरुद्धमा उजुरी परेको भए उनलाई थुन्न हुन्थ्यो र रविको विरुद्धमा उजुरी नै नपरेको कारण पीडितहरूले रवि हाम्रो दोषी होइन भनिरहँदा उनी छुट्न पर्ने हो नि त, छुट्न पर्यो नि त। यो त केवल सरकारवादी मुद्दा मात्र होइन त, जो पीडित हो उनले स्पष्टसँग भनिसके हामीलाई पीडित बनाउने पीडक चाहिँ रवि होइन भनेर भनिसकेको अवस्था छ त।
हजुर।
त्यो हुनाले एकहोरो ढङ्गबाट सरकारले रविलाई एकहोरो खेद्नुले चाहिँ फेरि सरकारको नियतमाथि गम्भीर प्रश्न उठ्छ, अदालतको न्यायिक प्रक्रियामाथि गम्भीर प्रश्न उठ्न सक्छ।
हजुर। हजुर।
त्यो हुनाले पनि रवि लामिछाने छुट्छन्, छुट्न पर्छ भन्ने मलाई लाग्छ।
हजुर।
किनभने उनी दोषी होइनन् भनिरहँदा, जो पीडित भनिएका छन् उनीहरूले दोषी होइनन्, हाम्रो सहकारीसँग जोडिएकै होइन भनिरहँदाखेरि अब कोही व्यक्तिले यो चाहिँ तेरो दोषी नै हो भनेर जबरजस्ती देखाउन मिल्छ र?
हजुर।
मलाई कसैले पिटेको होइन भन्न मैले भन्दा भन्दै मलाई अथवा कहीँ जाँदै गर्दा म एकजना सञ्चारकर्मी भएको नाताले कसैले मलाई कुटपिट गर्यो मानिलिउँ, मैले चिनिराखेको छु मलाई कुटपिट गर्ने को हो, ऊ कहाँसम्म आयो, मलाई कसरी हातपात गर्यो, कुटपिट गर्यो गरेन भन्ने मलाई थाहा छ, देखिराखेको छु।
हजुर।
तर म अर्कै व्यक्तिलाई समातेर ल्याएर मैले यो व्यक्ति मेरो दोषी होइन भन्दा भन्दै जबरजस्ती सरकारले अर्को मान्छे देखाएर यही हो तेरो दोषी भनेर भन्न मिल्छ र?
हजुर।
यदि त्यो भयो भने त न्यायिक प्रक्रियामाथि, सरकारमाथि, छानबिन गर्ने निकायमाथि पनि त प्रश्न उठ्ने अवस्था रह्यो नि त।
हजुर।
अहिले रविको केसमा पनि त्यस्तै देखिएको छ।
हजुर।
पीडितले रवि लामिछाने हाम्रो पीडित होइन, हाम्रो पीडक होइन भनिरहँदाखेरि उनलाई लक्षित गरेर हामीले मुद्दा हालेकै होइन भनिरहँदा सञ्चालक समिति सबै छोडेर रवि लामिछानेलाई देखाएर यही हो तेरो दोषी, तेरो सहकारीको अरबौँ रुपियाँ ठग्ने चाहिँ यही हो भनेर देखाउनु त सरकारको पनि त नियतमाथि प्रश्न उठ्ने अवस्था रह्यो नि त। त्यो हुनाले यदि सरकारले त्योबाट बाहिर निस्किन चाहन्छ, हामी चाहिँ निष्पक्ष छौँ, ठिक छौँ, सटिक छौँ भनेर देखाउन चाहन्छ भने रवि लामिछानेलाई तत्काल रिहा गर्नुपर्छ।
हजुर। हजुर।
बाहिर बसेर अनुसन्धान गरे के फरक पर्छ त? उनले राजनीति गर्न सक्छन्, उनले आफ्नो कामकाज गर्न सक्छन्, परिवारसँग बस्न सक्छन्।
हजुर।
अब निर्वाचन आउँदैछ, आसन्न निर्वाचनको निम्ति उनले सङ्गठन विस्तार तयारी गर्न सक्छन्। कतै सरकारको नियत चाहिँ उनले सङ्गठन विस्तार नगरोस्, उनको पार्टी कमजोर होस्, पार्टीको ब्रान्ड भनेकै लुकिङ पर्सन भनेकै यही हो, यसलाई चाहिँ रोकेर छेकेर छिर्की लगाएर लडाइदिइहालौँ भन्ने ढङ्गबाट सरकार प्रस्तुत भएको भने यो चाहिँ ठिक भएन।
हजुर। हजुर।
जनताले भोलि बुझ्यो भने वर्तमान सरकार यतिकै पनि आलोचनामा फसेको छ, यसले वर्तमान सरकार र राजनीतिक दलहरूप्रति झन् वितृष्णा फैलाउने काम गर्छ। त्यो हुनाले मलाई जहाँसम्म लाग्छ सरकारका सञ्चालकहरूले, न्यायालयले त्यति ठुलो त्रुटि गर्छ र गरेको छ भन्ने लाग्दैन।
हजुर।
छिटै नै रवि रिहा हुनेछन्, मैले पनि आशा गरेको छु।
अब हामी लगभग कार्यक्रमको अन्तमा छौँ। एक दुईटा प्रश्न मात्रै रह्यो हजुरको लागि। रासोपाभित्र पछिल्लो समय देखिएको आन्तरिक कुराहरू र जनताको नजरमा रविप्रतिको सहकारी विवादले अब आउने 2084 मा हुने निर्वाचनमा चाहिँ के कस्तो असर पर्ला कि नपर्ला, के होला त?
होइन, अब रविलाई कारागारमा राखिँदैमा रास्वपा सकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर तपाईँले भन्नुभयो नि रास्वपाभित्र देखिएका आन्तरिक कुराहरू, किचलोको कुराहरू छ।
हजुर।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब हुन चाहिँ म रास्वपासँग त्यति धेरै निकट त छैन, तर सामाजिक सञ्जालहरूमा मिडियामा आएका समाचारहरू हेर्छु।
हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पक्कै पनि केही न केही वितृष्णा चाहिँ बढिराखेको अवस्था छ। अब रवि कारागारभित्र जाँदैमा यो वितृष्णा बढ्यो, योभन्दा अझ अगाडि गयो भने चाहिँ रास्वपालाई ठुलो क्षति हुनसक्छ।
हजुर।
नत्र रवि मात्रै होइन, पछिल्लो समय रविले लिएर आएका सबै सांसदहरूलाई जनताले उति नै विश्वास गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै व्यक्तिहरूलाई उति नै विश्वास गरेका छन्। त्यो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्नुपर्छ भन्ने जोस भएका, जाँगर भएका, आशा भएका, देशमै गर्न सकिन्छ भन्ने भिजन भएका युवाहरू पनि मैले देखेको छु। रविको विषयमा मैले यसै भन्न सकिनँ होला अथवा भन्न जनताले शङ्का आशंकाहरू गरे होला, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी सकिने हाल्ने अवस्थामा छैन।
हजुर।
अहिलेको अवस्थामा मैले देखेको रविलाई सहकारीको आरोप लाग्दैमा केही व्यक्तिहरू चाहिँ पहिला रविको समर्थनमा भएकाहरू अहिले रविको विरोधी भएको पक्कै पनि छ, देखेको छु मैले। केही समय अगाडिसम्म रविको खुलेर तारिफ गर्नेहरू अहिले रवि खराब रहेछन् भनेर हिँडेको छ।
हजुर।
तर फेरि रविका विरोधीहरू पनि, अन्य पार्टीमा रहेका रविका विरोधीहरू पनि होइन हाम्रो राजनीतिक दलले चाहिँ सही काम गरेन, खराब भयो, हाम्रो नेतृत्व गलत भयो, अब चाहिँ रवि लामिछानेलाई साथ दिनपर्छ भन्न उहाँहरू पनि फेरि रविको पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको पनि देखेको छु। त्यो हुनाले 84को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि सिद्धिन्छ भन्ने चाहिँ मैले देखेको छैन।
हजुर।
र रास्वपालाई अहिले भएको रवि पछिका नेतृत्वहरू जो हुनुहुन्छ उहाँले सही ढङ्गबाट, ठिक ढङ्गबाट काम गर्नुभयो, नेतृत्वदायी भूमिका निभाउन सक्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि कुनै घाटा भएको छैन, कुनै घाटा हुँदैन।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी बढ्छ नै जस्तो लाग्छ, केही सिट भए नै बढ्छ। वर्तमान राजनीतिक दलप्रतिको वितृष्णा जसरी बढेको छ, एमाले काङ्ग्रेसप्रतिको वितृष्णा बढेको छ, त्यो वितृष्णा या चाहिँ राजावादीतिर गएर समर्थक बन्छ या चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर गएर समर्थक बन्छ। जो राजतन्त्र फर्किन पर्छ भन्छ उनीहरू पक्कै पनि राज संस्था फर्किन पर्छ भन्ने गुटतिर जान्छ र जो गणतन्त्रमा विश्वास गर्छ उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास गर्छन् नै। त्यो हुनाले रवि र रास्वपा सिद्धियो, सिद्धिन्छ अथवा सिद्धिने अवस्था आयो भन्ने कुरोमा मैले अहिले चाहिँ विश्वास गरेको छैन।
तपाईँ एकजना सञ्चारकर्मी भएको नाताले अन्तमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू र हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई यही भन्न चाहन्छु, दर्शकहरूलाई पनि। मैले थुप्रै व्यक्तिहरू देखेको छु, कतिपटक आफ्ना व्यक्तिहरूभन्दा अरू सबै नराम्रो लाग्छ। हाम्रो एउटा नराम्रो पक्ष चाहिँ त्यो हो। जुनसुकै पार्टीमा रहँदै गर्दा, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदा पनि, बाहिर रहँदै गर्दा पनि, अथवा एमालेभित्र काङ्ग्रेसभित्र आफ्नाहरूले गरेको चाहिँ सबै नराम्रा कामहरू पनि त्यसलाई चाहिँ राम्रो काम देखिन्छ, गरेका ठुला ठुला घोटालाहरूलाई पनि राम्रो आयोजना योजना देख्छ र विरोधीहरूले गरेको राम्रो कामलाई पनि आलोचना गरिन्छ।
हजुर।
त्यो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई मेरो आह्वान यही हो, हामीभन्दा बाहेक अरू सबै खराब भन्ने नजरबाट पनि तपाईँहरू बाहिर निस्किन पर्छ। एकले अर्काको अस्तित्वलाई, सहअस्तित्वलाई स्वीकार्न सक्नपर्छ। त्यसै गरी अरू राजनीतिक दलका व्यक्तिहरूलाई पनि रवि लामिछानेलाई दोषी चस्माले हेर्न पनि छोड्नपर्छ।
हजुर।
रवि लामिछाने निर्दोष पनि हुन सक्छन्। आफ्ना पार्टीभित्र पक्राउ पर्ची जारी भएका ठुला ठुला काण्ड भएका व्यक्तिहरू खुलेआम संसदमा हिँडिराखेका छन्, सार्वजनिक कार्यक्रममा गएर भाषण गरिराखेको छ र त्यही भाषणमा आफू ताली पनि बजाइराखेको छ। तर अरू राजनीतिक दलका, नयाँ राजनीतिक दलका व्यक्तिहरूलाई चाहिँ दोषी चस्मा लगाएर हेरेर उनले गरेका राम्रा कामहरू पनि हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने जस्ता नयाँ पुस्ताका व्यक्तिहरूले चाहिँ गरिराखेका ठिकै कामहरूलाई, राम्रै कामहरूलाई पनि आलोचनाको दृष्टिले, खराब दृष्टिले हेर्न चाहिँ हुँदैन, त्यो ढङ्गबाट हेरिन हुँदैन भन्ने मलाई लाग्छ। र मैले सबैलाई दिनुपर्ने सन्देश चाहिँ त्यही हो, एकले अर्कालाई दोषी चस्माले हेर्न छोडौँ, विपक्षीहरूले गरेका राम्रा कामहरूलाई पनि स्वागत गरौँ, सराहना गरौँ र खराब काम छ भने खबरदारी गर्दै जाउँ आफ्ना भित्रकालाई पनि। यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि यो समयको लागि।